हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। कुनै स्टक किन्न पाए हुन्थ्यो जस्तो लागेको छ भने यो भिडियो तपाईको लागि हो। र मैले आज MHCL Mailung hydro power company लिमिटेडलाई choose गरेको छु र यसको कारोबार हेर्नुभयो भने 477मा भइराखेको देख्न सक्नुहुन्छ र यो लेभलबाट बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले यहाँ हेऱ्यो भने यो लेभलमा बुलिस क्यान्डल पनि बनेको देखिन्छ र यो बुलिस क्यान्डल बने सँगसँगै बजार अप ट्रेन्डमा जान सक्ने सम्भावना पनि देखिन्छ र भोल्युम पनि कन्स्टेन्ट आइराखेको हुँदाखेरि यसमा भोल्युम बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। र टेक्निकल रूपमा कस्तो छ भन्ने कुरा म तपाईहरु समक्ष गर्दैछु। र यसलाई टेक्निकल रूपमा हेऱ्यो भने बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डलहरू बन्न जाँदैछ र माथि बनेर थोरै तल झरेर फेरि माथि जाँदैछ र सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने बाई सिग्नल देखिएको छ र राम्रो बाई सिग्नल आउने सम्भावना पनि ज्यादा छ। र म्याग्डी लाइन हेर्नुभयो भने यो म्याग्डी लाइन माथि जाँदैछ, माथिबाट बिस्तारै सिग्नल लाइनमा सपोर्ट लिएर माथि जाने प्रयास गरेको छ र हिस्टोग्रामको क्यान्डल हेर्नुभयो भने पनि फिक्का देखिन्छ। यसबाट टेक्निकल रूपमा चाहिँ यो स्टक एकदमै राम्रो छ। र टार्गेटको कुरा गर्नुहुन्छ भने तपाईँले यो स्टकमा यति राख्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। यो लेभलमा तपाईँले यो लेभललाई एउटा सपोर्ट मान्न सक्नुहुन्छ अथवा तपाईँले यही लेभलमा मार्केटमा किन्दै हुनुहुन्छ भने तपाईँले सपोर्ट अथवा स्टप लस चाहिँ तपाईँले यो लेभलमा यो क्यान्डलको बटममा राख्न सक्नुहुन्छ। 440मा तपाईँले स्टप लस राख्न सक्नुहुन्छ र यो लेभलबाट बढ्दै गयो भने तपाईँले टार्गेट यो लेभलसम्म राख्न सक्नुहुन्छ र यो लेभलमा बजार पुग्न सक्ने सम्भावना छ। यो लेभललाई स्टप लस राख्नुभयो भने यदि बजार घटेर तल जाने जस्तो भयो भने यो लेभलमा 440को लेभलमा तपाईँले स्टप लस गर्न सक्नुहुन्छ। 440को लेभलमा होइन, बजार माथि गयो भने तपाईँको टार्गेट 570को लेभलमा जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। 570लाई तपाईँले टार्गेट बनाउन सक्नुहुन्छ र यहाँबाट बढेर जाने सम्भावना चाहिँ ज्यादा छ र यसरी पहिलाको हाईलाई यसले फेरि भेटाउन सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको हुँदाखेरि यो स्टक तपाईँको लागि बाई गर्ने अप्सन पनि हुनसक्छ, तर यो भिडियोको आधारमा चाहिँ कारोबार नगर्नुहोला। र यो स्टकलाई फर्दर हेऱ्यो भने यसको बारेमा हामी थोरै जान्यौँ भने के छ त यसको बारेमा यो हेऱ्यो भने न्युट्रल सेन्टिमेन्ट भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। स्पिडोमिटरमा तपाईँले यो मैलुङ खोला हाइड्रो पावर कम्पनीको स्पिडोमिटर हेर्नुभयो भने न्युट्रल सेन्टिमेन्ट देख्नुहुन्छ र इपिएसहरू यसको माइनस भए तापनि अब आउने क्वार्टरहरूमा अथवा रिपोर्टमा चाहिँ राम्रै आउन सक्छ। तर यसको बुक भ्यालु हेर्नुभयो भने 77.05 छ र बुक भ्यालु हेर्दाखेरि यसमा लगानी गर्न हुँदैन भन्ने कुरा चाहिँ जनाउँछ। तर पनि यो सानो हाइड्रो पावर भएको हुँदाखेरि र नयाँ आएको हुँदाखेरि ट्रेड गर्नको लागि सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। र 52 विक हाई र लो हेऱ्यो भने 52 विक हाई हेर्दाखेरि 625 छ, लो हेऱ्यो भने 160 छ। र प्रमोटरमा यहाँ हेर्नुभयो भने प्रमोटर र पब्लिक होल्डिङमा हेर्नुभयो भने 10.68% म्युचुअल फन्डको लागि यो सुरक्षित गरिएको खुल्लै छ, पब्लिकको 33% छ भनेपछि यो मार्केटमा थोरै सप्लाई छ, जसले गर्दाखेरि यो बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र तपाईँहरू किन्न खोज्दै हुनुहुन्छ भने अध्ययन गरेर किन्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।